आज 7.62 एमएमको बुलेटबाट ती नाबालक बच्चाहरू जेनजीको नाममा तिनको हत्या भएको छ। त्यो बोरको हतियार नेपाल प्रहरीसँग छैन, नेपाली सेनासँग छ। त्यो बाहिर निस्केको थिएन। त त्यो हतियार कसरी आयो, कहाँबाट चल्यो त्यो गोली? हाम्रो पार्टीले भन्छ छानबिन गर, हामी तयार छौँ। हाम्रो नेतृत्वले भनेको छ अहिले मेरो बारेमा छानबिन के के गर्ने हो गर ल, तर उसलाई आँट छैन। 23 गते घटनाहरू घट्यो। 12 बजे हाम्रो नेतृत्वले राजीनामा दिएको थियो। देशैभरि घर कतिखेर जलाइए त? 1 र 2 4 को बिचमा यहाँ भन्ने गरिन्छ। प्रधानमन्त्रीले पहिले राजीनामा गरेको भए यो घटना घट्नै थिएन। 23 गते जुन घटना घट्यो 24 को तयारीको निम्ति नियोजित रूपमा घटाइएको छ। त्यही भएर एमाले भन्यो, हाम्रो नेतृत्वले भन्यो 23 गतेको छानबिन गर।